Welcome back छ फेरि सबैजनालाई स्वागत छ। अहिले चाहिँ हामी यहाँ चाबेलमा छ। अब चाहिँ हामी यहाँबाट के अरे नुवाकोट सिलटङ्की भन्ने ठाउँ जान लागेको। यहाँबाट अब हामी यहाँ चाबेलबाट घरबाट यहाँ चाबेल आयो सानो कामले, अनि यहाँबाट हामी निस्किन लाग्यो। अनि यता नानुले चाहिँ स्कुटर चलाउँदैछ। अनि यहाँबाट हामी कहाँ कहाँ के के हुन्छ बाटोमा देखाउँदै जानेछ है।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना।
सो अब यहाँ टोखाबाट चाहिँ अब मैले चलाउन लागेको हो, किनकि अब यहाँ बाटोहरू अलिकति नचिन्ला भनेर अघि पनि बाटो देखाउँदै ल्याइरहेको थिएँ। अनि सो अब यहाँबाट चाहिँ हामी यहाँबाट निस्किनेछौँ। भन्दा के कस्तो हुनेछौँ त्यहीँ गएर हेर्नेछौँ है त। होइन त कता ए नि
हो, म थाकिरहेको छु त, काम गरेर
किन नि के काम गर्यो?
बाथरुम लगाएर।
हामीले नै भाडा माझ्यो नि
त्यही भएर अघि नै तिमी चलो भनेको तिमी
ल त। अहिले चाहिँ हामी माथि के भन्छ आर्मी क्याम्पनिर आइपुग्न लाग्यो। अनि आर्मी क्याम्प आइसकेपछि चाहिँ अब यो चाहिँ नुवाकोटै होला सायद मेरो विचारमा होइन, अब एक्ज्याक्टली चाहिँ थाहा छैन कुन ठाउँ हो भनेर। अहिले चाहिँ हामी यो माथि उकालो चढ्दैछौँ, यो आर्मी क्याम्प छोडेर हामी अलिक अब चाहिँ ओह्रालो झर्दैछौँ। हामी चाहिँ लास्ट टाइममा यो डाँडामा बसेको थियो, हामी चाहिँ खाना खान आएको थियो यता। भाइ बहिनीहरूले याद आयो होला हामी पहिला आएको ठाउँ। तिमी त कतिचोटि भयो? हाँ के बाम भएर बसिरहेको त नि,
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
के भयो? हाँ अहिले चाहिँ हामी गुरुङ गाउँ आइपुग्यो। अहिले हामी चाहिँ त्रिशुली नदी पुल आइपुग्यो। यो त त्रिशुली हो होइन, यो पुरै अब धेरै बसी आयो यहाँ त्रिशुलीमा। अब हामी यहाँबाट धेरै छैन, अब 3 किलोमिटर बाँकी छ यहाँबाट। ल फाइनली हामी सिलट्याङ्की आइपुगेको छौँ। अब सिलट्याङ्की पनि घुमाइहाल्यो, हेरिहाल्यौँ। अनि तपाईँको सिलट्याङ्की भन्दा नि अब योभन्दा चाहिँ एकदम नजिक चाहिँ यहाँबाट चाहिँ नजिक झर्ना चाहिँ तपाईँको झन्डै 1-1.5 घन्टा लाग्छ होला।
सकिहाल्यो।
ए लौका झर्ना होइन?
लौ के हौ, छ अरे हौ।
ए लौके झर्ना पुग्छ यहाँ। ए छ अरे हो के त्यस यहाँबाट एउटा उता नजिक हामी अस्ति नै गयो लास्ट टाइम जाँदाखेरि चाहिँ, लास्ट इयर जाँदाखेरि चाहिँ तपाईँको पानी थिएन त्यहाँ, डाँडा मात्र थियो। त्यो बेलामा चाहिँ अब हामी सिजनमै गएको थिएन होइन, त्यो भएर हामीले त्यो हेर्नु पाएन, केही छैन। सोचे भन्दा अब त्यस्तै त हो नि जहाँ गए पनि होइन, तर रमाइलो छ यहाँ। अब टक्क यस्तो चाहिँ यति हो हेर्न लायकको चाहिँ होइन। अब त्यो सिधै देखिरहेको चाहिँ त्यो चाहिँ अब त्रिशुल बजार भइहाल्यो, त्रिशुली बजार। अब यहाँबाट सुनिन्छ यस्तै छ, भाइहरू भर्खर आएर छ होइन त। ओइ पुग्यो होइन, के छ अब इच्छा?
अब अर्को
अब अर्को सम्झिने, अब अर्को वर्ष
टाइम छ अर्को वर्ष रे।
होइन, अर्को दिन। अब हामी यहाँबाट निस्किनेछौँ। घुमाइहाल्यो होइन, अलिअलि भ्यूहरू पनि देखाइदिइहालेँ। ल जाउँ, कहाँ जाने भने
रिस उठ्यो।
किन फेरि हेर्न यो चाहिँ फेरि
फोटो खिच्न दुईजनाको
दुईजना फोटो खिच्ने
उता बाटोमा, उता बाटोमा के अरे मास्क नखोलेको भनेर मैले अहिले थाहा पाएँ।
ए गाउँ भनेर होला।
घाउ होइन, चस्मा नभएर अब काले हुन्छ तिमी।
ए अँ यस, म अब काले हुँदैछु बिस्तारै, तर केही छैन। अब हामी यहाँबाट एकछिन अब त्यहाँ तलतिर जानेछौँ, अनि त्यहाँबाट खाजासाजा खाएर हामी फेरि काठमाडौँ ब्याक हुनेछौँ। अब आउँदाखेरि ओह्रालै ओह्रालो थियो, चढ्ने बेलामा उकालो छ, अब जाँदै अलिक टाइम लाग्छ होला। अब केही छैन, गइन्छ आरामले, डर्के आएको जिते है त गाइज। अब हामी यहाँ ड्यामको वरिपरि छौँ।
चिया खानु पऱ्यो, चटपटीहरू खानु पऱ्यो, ए चिया रे चिसो खानु पऱ्यो। चिसोमा हामीलाई रेडबुल चाहिँ कहिले यत्तिकै खानु हुँदैन, जहिले पनि आधी रेडबुल हाल्ने अनि त्यसो आधी चिसो पानी हालेर खाने गर्नुपर्छ है। यो चाहिँ सबैले नियम राख्नु है, यो चाहिँ कडा हुन्छ नि त, त्यही भएर। यहाँबाट निस्किनेछौँ अनि मासतिर यसो के के छ कस्तो छ अब यसो घुमेर अनि त्यसपछि हामी सेम बाटो काठमाडौँ फर्किनेछौँ। ऊ तल जोडिँदैन देखाउन, ऊ तल जुम गरेर रहेछ त।
कहाँ दौड्यो?
हाम्रो हरेक भिडियोमा एउटाको जोडेको भिडियो चाहिँ आउनु पऱ्यो कि।
मैले त अघि नै बच्चाहरू सोचिरहेको थिएँ यिनीहरूलाई।
चाहिँ यो पानी चाहिँ सायद त्यहाँबाट मुनिबाट खोलाबाट निस्किने तानेको होला यो मासतिर त, नत्र त आउनु चाहिँ आउँदैन, त्यत्तिकै त ठाडो हो होइन, उकालो त त्यही हो। ल यही हो, अब यहाँबाट हामी फर्किनेछौँ। ल
मेरो टिकटक पनि बनाइँदैन
टिकटक अब नेपाल गएर बनाउँला अब युट्युबमा त्यत्रो तिम्रो भिडियो आइहाल्छ क्या, किन बनाउनु पऱ्यो टिकटक सिकटक।
नेपाल।
अब यसो गर।
से म पनि अब मलाई पनि तिम्रो युट्युबमा नलिएर आऊ।
ए सो अहिले चाहिँ हामी अफरोड बाटोमा हिँड्दैछौँ होइन। यहाँ खास त क्रस फायर ल्याउनु पर्ने हो, यहाँ स्कुटर फायर लिएर आएको छु।
ठोकेको ठोकै छ यसले।
स्कुटर पनि के कम हो, स्कुटर पनि कुदिहाल्छ नि। यहाँबाट कहाँ पुग्छ यार,
बाटो मान्छेको घर
यहाँबाट तल चोकमा पुग्छ, पुग्छ है। बाटो चाहिँ अप्ठ्यारो छ। हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी अलिकति माथि आएको छौँ, अलिक डाँडामा होइन, अलिकति मजाले नै हेरौँ भनेर। अनि किनकि तपाईँहरूले देख्नु भइहाल्यो होइन, कस्तो दामी छ। यत्तिको त हुनु पऱ्यो नि होइन, यस्तो लामो बाटो आएछ यत्तिको त देख्नु पऱ्यो। अब यहाँ खोइ अब माछाहरू चाहिँ छ कि छैन थाहा छैन, तर हुन्छ होला यार, बगाएर आउँछ कि। तर बगिरहेको छ कि खोला चाहिँ बगिरहेछ
कता बगिरहेको
तलतिर। यहाँ त डुङ्गासुङ्गा भए पनि पैसा कमाउनुतिर लाग्यो भने खतरा कमाउँछ नि। त्यस अब यहाँ एकचोटि अब यहाँ चाहिँ अब यसो यहाँ हाम्रो म्याडमको टिकटक बनाउँछु। त्यहाँ पुरा ऊ नक्कली हुँदैछ होइन। जहाँ अब टिकटक गर्नलाई भने
होइन कि यहाँनिर ओठ फुटेछ अनि मेटेको नि।
फिल्टर राख्यो भने भइहाल्यो नि त। अब थोडामा त
रियलमा चाहिँ राम्रो हुन्छ होइन, फिल्टर
राम्रो त छँदै छैन धन्न मसँग पटेछ यस्तो थोपडामा। माया पर्दैन रहेछ तिम्रो। बाटो अब बाटो यस्तो छ, अब यहाँबाट अब ऊ परसम्म हामी यो बाटो अफरोड बाटो हिँड्छौँ। त्यसपछि चाहिँ अनि हामी सर र गर्दै काठमाडौँतिर लाग्नेछौँ। काठमाडौँ जानलाई 2.5 घन्टा त लाग्छ। त्यसपछि चाहिँ ठिक त छँदैछ नि। ओइ ओइ ठिक, एउटा हिँडेर आउनु सक्दैन है, जुत्ता स्पोर्ट्स जुत्ता लगाएर त आउनुपर्छ नि कमसेकम।
के छ र यो हिल छ?
सहर घुमायो कि गाउँ घुमायो?
यहाँ घुम्न थोरै आएको, त्यहाँ तलतिर त पिचै छ त अनि थोरै न यहाँ त्यो म्याप हेरेरै आएको
अब हामी यहाँबाट निस्क्यौँ है त। बाटो यस्तो छ भएन ल।
के के देखाउनु कुचेको थोपडा?
कुचीको थोपडा अरे, कुचीको थोपडामा अस्ति भनेको
ए सम्झिने त्यो त अब
अस्ति डायलग सम्झेको याद भएको भएन।
मम्मीले,
को मम्मीले के त,
तिम्रो मम्मीले अब के अरे
मम्मीले त कतिखेर दुईजना बाहिर जाओस् भइसक्यो नि,
दुईजना कि तिमी मात्रै? तिमी मम्मीले होइन क्या, तिमीले चाहिँ
दुईजना नि। ए मैले त म त तल एक्लै जानु मन आउने
जाउ न त।
एक्लै एक्लै जाने, एक्लै रमाउने, एक्लै खाने, एक्लै घुम्ने, एक्लै लाउने, एक्लै हिँड्ने। ताल परे एउटा केटी गर्लफ्रेन्ड मिल्यो भने एउटा गर्लफ्रेन्ड बनाउने, अनि त्यसपछि तिम्रो डिभोर्स हान्ने। अहिले हामी लेखु आइपुगेका छौँ। अब लेखुबाट अब फेरि जस्तो आएको त्यस्तै अब हामी ठाडो उकालो चढ्नेछौँ। अब हामी एकैचोटि काठमाडौँ गएर भेट्नेछौँ है त।
लेखु होइन लिखु।
ए लिखु लिखु। अब हामी घर जानलाई यहाँ बाटो छेकिरहेको छ। यहाँ किनकि एक्सिडेन्ट भएर यहाँ मान्छे डेड भएछ। अनि त्यो कारण चाहिँ यहाँ बाइक अड्काइरहेको छ। अब सो यहाँ खतरा एक्सिडेन्ट भएर यो बाइकहरू चाहिँ सब लडेको छ होइन, सब बाइकहरू लडेको छ यहाँ। यस्तो रहेछ। Welcome back सबै स्क्रू चलाउँदैछ।
हेरौँला तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
कहाँ जाने भने
अघि नै बच्चाहरू सोचिरहेको थिएँ यिनीहरूलाई।
आउनु सक्दैन है, जुत्ता स्पोर्ट्स जुत्ता लगाएर त आउनुपर्छ नि कमसेकम। एक्सिडेन्ट भएर यो बाइकहरू चाहिँ सब लडेको छ होइन, सब बाइकहरू।